नमस्कार मित्रहरू, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हाइड्रो पावर सेक्टरका त्यस्ता तीनवटा कम्पनीहरू लिएर आएको छु जसले राइट सेयर निकाल्नका लागि बुक क्लोज मिति पनि तय गरिसकेका छन्, तोकिसकेका छन्। यी तीनवटा कम्पनीहरूमध्ये कोही टेक्निकल्ली राम्रो देखिएका छन् भने कोही फन्डामेन्टल्ली राम्रो देखिएका छन्, वित्तीय रूपमा राम्रो देखिएका छन्। हेरौँ कुन कम्पनी कस्ता छन् त, कुन कम्पनीलाई हामीले खरिदको अवसरको रूपमा हेर्न सक्छौँ, कुन कम्पनीले कति राइट सेयर निकाल्दैछन् भन्ने विविध विषय म यस भिडियोमा समेट्नेछु। र टेक्निकल्ली पनि हामी के हेर्नेछौँ भने फन्डामेन्टली पनि केही कुरा गर्नेछौँ। यी कम्पनीहरूले बुक क्लोज मिति कहिले राखेका छन् र राइट सेयरको बारेमा पनि थप केही कुरा म यो भिडियोको अन्तिममा गर्नेछु। हामीले जुन पायो त्यही राइट सेयरको पछि किन पर्नुहुन्न भन्ने विषयमा पनि केही थप कुराहरू राख्नेछु। राइट सेयर भन्ने बित्तिकै जोतमा हाम फालेर किनिहाल्नु चाहिँ हुँदैन, कहिलेकाहीँ यो ठुलो भुल पनि हुन सक्छ। राइट सेयर भनेको मूल्य समायोजन भएर लास्टमा बराबर नै हुने हो। हेरौँ हामी यसको बारेमा थप जानकारी अन्तिममा म केही राख्नेछु। मित्रहरू, तपाईहरुले अझैसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने आगामी आउने भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। म कुरा गर्दैछु अब पहिलो कम्पनीको। बुक क्लोज मिति तोकिसकेको राइट सेयर निकाल्नको लागि तयार अवस्थामा रहेको पहिलो कम्पनी रहेको छ Rapti hydro power company limited. Rapti hydro पावरले right share 1:1 दिँदैछ। यस कम्पनीले 61,27,938 किता हकप्रद निकाल्न लागेको छ। यो राप्ती हाइड्रो पावर कम्पनी लिमिटेडमा राधी विद्युतले पनि केही लगानी चाहिँ गरेको छ। यस कम्पनीमा यदि तपाईसँग 100 किता छ भने अर्को 100 किता चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यस कम्पनीले बुक क्लोज मिति चाहिँ यही जेठ 5 गते तोकेको छ। यदि तपाईले यस कम्पनीको राइट सेयर भर्न चाहनुहुन्छ भने चाहिँ जेठ 4 गतेसम्ममा तपाईले उक्त कम्पनीको सेयर खरिद गर्नुपर्ने हुन सक्छ। यदि तपाईसँग पहिला नै यस कम्पनीको सेयर छ भने त त्यसै नै भर्न पाउनुहुने भयो। यदि तपाईले जेठ 4 गते भित्रमा सेयर बेच्नु भएन भने चाहिँ यो कम्पनीको इपिएस हेर्ने भने चाहिँ 0.79 रहेको छ। बुक भ्याल्यु हेर्ने भने 94.42 रहेको छ। यसलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ भने मुक्तिनाथ क्यापिटलले चाहिँ यस कम्पनीको राइट सेयर चाहिँ बिक्री गर्नेछ। यो कम्पनीको बजारमा 61,27,938 किता लिस्टेड थियो भने 1:1 राइट सेयर पश्चात चाहिँ 1,22,55,27,000 लगभग चाहिँ यसको चुक्ता पुँजी पुग्नेछ। टेक्निकल्ली चार्टमा के कस्तो देखिएको छ त यो कम्पनी थोरै हेरौँ।
त्यस्तै गरेर मैले यो राप्ती हाइड्रो पावरको पनि केही चार्ट खोलेँ। यी सकारात्मक एउटा समाचार आएको बेलामा चाहिँ जुनै पनि स्टकहरू राम्रै बढ्छन्। राम्रो स्टक बढेको खण्डमा राम्रै बढिरहेको छ भने चाहिँ कस्तो पनि हुन्छ भने भोल्युम राम्रो आयो, क्यान्डलहरू राम्रो बन्यो भने सबै इन्डिकेटरले राम्रै सङ्केत देखाइरहेको हुन्छ है। यसमा पनि एउटा राम्रो रेसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेक गरेर गएको छ है। यो रेसिस्टेन्ट लाइनलाई पनि एउटा ब्रेक गरेर गएको हुनाले चाहिँ यसमा भोल्युम पनि एउटा राम्रै आइरहेछ, एमएफआईले पनि राम्रै देखाएको छ। बुलिङ्गर ब्यान्ड र एमएफआई मात्रै मैले लगाइरहेको छु भने एउटा रेसिस्टेन्ट लेभलमा चाहिँ एउटा बसेको छ। हेरौँ है, बुलिङ्गर ब्यान्डको पनि अप्पर ब्यान्ड सँगसँगै लगभग कुदिरहेको छ। अप्पर ब्यान्डलाई केही छोडेको छ भने भोलि साइजमा आएर फेरि अगाडि नबढ्ला भन्न सकिँदैन। एमएफआई पनि 80 भन्दा माथि नै छ, राम्रै छ होइन। त्यो हुँदाखेरि यसलाई पनि इन्डिकेटर वाइज पनि राम्रै देखिएको छ। विकलीमा हामी हेर्छौँ भने विकलीमा पनि राम्रै देखिएको छ है। बुलिङ्गर ब्यान्डको अप्पर यो मिडल ब्यान्डलाई अझै सँगसँगै चाहिँ कुद्न सक्छ भने मिडल ब्यान्डलाई सपोर्ट बनाएर अझै उँभोतिर जान्छ भने चाहिँ यो अल टाइमलाई हाईलाई पनि ब्रेक गर्न सक्छ है भन्ने चाहिँ एउटा मेरो साधारण यो आकलन हो। यो चार्टमा यस्तो देखिएको रहेछ भनेर मैले देखाउन मात्रै कोसिस गरेको। यो हाईलाई पनि ब्रेक गरेर माथि गएर चाहिँ तपाईँको हायर हाई बनाएर चाहिँ अगाडि बढ्छ कि भन्ने पनि एउटा सम्भावना चाहिँ छ। तर यसको चाहिँ अहिले प्राइस पनि केही माथि नै छ होइन। यसको चाहिँ तपाईँहरूलाई अघि पनि म सबै कुराहरूमा भनिरहेको छु, यसका चाहिँ सप्लाईको पार्टहरू के कस्ता छन्, कसले कति होल्डिङ गरिरहेको छ, यी कुराहरूलाई नि हेर्नुहोला है। यो सबै कुरालाई हेर्नुहोला। र एमएफआई 50 भन्दा मुनि पनि केही जान्छ भने चाहिँ त्यतिखेर केही अलिकति सतर्कता पनि अपनाउनु होला। अहिले 54मा छ र त्यतिखेर केही सतर्कता अपनाउनु होला भन्न पनि चाहन्छु। र अस्ति 50कै लाइनमा लगभग 47को लाइनमा सपोर्ट बनाएर चाहिँ उँभो गएको रहेछ भने अहिले 54 लगभगमा छ। र अहिले क्यान्डल पनि राम्रै देखिएको छ र चार्ट पनि राम्रै देखिएको छ।
त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ छ्याङदी हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि 1:1 नै राइट सेयर जारी गर्न लाग्दैछ। यो कम्पनीले रुपैयाँ 100कै दरले आफ्नो राइट सेयर बेच्नेछ भने जेठ 2 गते चाहिँ यस कम्पनीले बुक क्लोज मिति राखेको छ। यसले 38,69,775 किता चाहिँ राइट सेयर बिक्री गर्न लागेको हो। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। आफ्नो राइट सेयर बिक्री पश्चात चाहिँ यो कम्पनीको 77,39,55,000 चाहिँ चुक्ता पुँजी पुग्छ भने अघिल्लो कम्पनीभन्दा यसमा चाहिँ सप्लाई केही कम हुन्छ। 77 करोड मात्रै भएकोले 1 अर्बभन्दा केही थोरै सानो चाहिँ रहेको छ। वित्तीय हिसाबले र बुक भ्यालुको हिसाबले हेर्ने हो भने चाहिँ EPS -9.53 रहेको छ भने बुक भ्यालु 59.5 रहेको छ। यसको प्राइसको हिसाब गर्ने हो भने चाहिँ अहिले 500 आसपासमा कारोबार भइरहेको छ।
त्यस्तै गरेर म छ्याङ्दी हाइड्रो पावरमा थोरै आएँ। छ्याङ्दी हाइड्रो पावरमा हेर्दाखेरि आजको इन्डिकेटर डेली चार्टमा छु भने आजको इन्डिकेटर हेर्दाखेरि चाहिँ त्यति राम्रो देखिएन। बुलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई छोडेर आएछ भने यदि यो चाहिँ अप्पर ब्यान्ड यो बुलिङ्गर ब्यान्डको चाहिँ लाइन सँगसँगै यदि कुद्छ भने चाहिँ अझै पनि यसमा चाहिँ केही सम्भावना चाहिँ बोकेको देख्न सकिन्छ। यसको प्राइस पनि आज चाहिँ 509 रुपियाँमा केही खस्किएको छ र हिजो एकदमै ठुलो मरुबोजु क्यान्डल बनाएर भोल्युम पनि राम्रैसँगले गएको थियो भने आज रातो बनिनु यसमा चाहिँ ठुलो कुरो छैन है। इन्डिकेटर आजको यस्तो बन्ने पनि भोलिबाट चाहिँ अप्पर ब्यान्ड सँगसँगै कुद्छ भने चाहिँ के माथि जान्छ है भन्ने चाहिँ आकलन गर्न चाहिँ सकिन्छ। साधारणतया बुलिङ्गर ब्यान्ड हेर्ने हो भने बुलिङ्गर ब्यान्डकै विकलीमा चाहिँ जाँदाखेरि पनि लगभग लगभग त्यस्तै देखियो। हामी डेलीमा के हेरौँ र यसमा म एमएफआई लगाएर हेर्छु, मनी फ्लो इन्डेक्सले के गर्दैछ भनेर हेर्छु। दुइटै इन्डिकेटर मात्रै हेर्छु। मनी फ्लो इन्डेक्समा पनि सकारात्मकमै देखिएको छ र तपाईँहरूले यसलाई पनि केही हेर्न सक्नुहुन्छ र अहिलेसम्म चाहिँ सकारात्मक छ होइन। कसैले ड्याङ्ग सप्लाई दियो भने नझर्ला भन्न सकिँदैन, तर अहिले चाहिँ यो यसलाई इन्डिकेटर लगाएर हेर्दा पनि राम्रै देखिएको छ, यसलाई केही हेर्न सक्नुहुन्छ। तर फन्डामेन्टल्ली चाहिँ तेह्रथुम पावर कम्पनी केही सकारात्मक देखियो, केही राम्रो देखियो भने यसमा पनि हामीले राइट सेयर चाहिँ भर्न चाहिँ सक्छौँ, त्यति नराम्रो चाहिँ छैन है। यी विभिन्न कुराहरूलाई ख्याल राख्नुहोला, हाई क्याप लो क्यापहरूलाई ख्याल राख्नुहोला, राइट सेयर पछाडिको आउने सप्लाईहरूलाई नै ख्याल राख्नुहोला होइन। धेरै कुरालाई ख्याल राखेर तपाईँहरूले खरिद बिक्री गर्न सक्नुहुन्छ है। चार्टमा
हामी अब कुरा गरौँ अन्तिम company Terhathum power company limited. यो कम्पनीले पनि 1 बराबर 1 राइट सेयर निकाल्न लागेको छ। यो कम्पनीको लकिङ भने चाहिँ योभन्दा अगाडि नै खुलिसकेको छ। यो कम्पनीले पनि आफ्नो राइट सेयर 100 रुपियाँमै बिक्री गर्नेछ भने यो कम्पनीको इपिएसको हिसाबले हेर्दा 19.88, बुक भ्यालु 65.72 र आरओई चाहिँ 30.25 रहेको छ। यो कम्पनीको हाल चुक्ता पुँजी चाहिँ 40 करोड रहेको छ भने राइट सेयर पश्चात चाहिँ 80 करोड हुनेछ। अहिले 40 लाख किता चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडले 6.5 मेगावाट क्षमता बराबरको चाहिँ माथिल्लो खोरुङ खोला साना जलविद्युत आयोजना चाहिँ सञ्चालन गर्दै आएको छ, जुन चाहिँ 2046 सालबाट व्यावसायिक उत्पादन पनि गर्दै आएको छ। यस कम्पनीले नेपाल प्राधिकरण एनइएसँग विद्युत खरिद बिक्री सम्झौता पिपिए पनि गरिसकेको छ। यो कम्पनीले चाहिँ थप 2 मेगावाट पावरको खोरुङ खोला जलविद्युत आयोजना पनि उत्पादन विकास गर्दैछ। इपिएस र आरओई रिटर्न एन्ड इक्विटीको हिसाबले हेर्ने हो भने यो कम्पनी केही राम्रो देखियो। टेक्निकल्ली कस्तो देखिएको छ त थोरै टेक्निकली हेरौँ, त्यस पश्चात हामीले राइट सेयर भर्न हुने अथवा नहुने, कस्ता कम्पनी भर्नुपर्ने र कस्ता कम्पनी भर्न नहुने भन्ने विविध विषयमा पनि छलफल गरौँ।
हजुर, यो मैले तेह्रथुम पावर कम्पनी लिमिटेडको चार्ट खोलेँ। यस चार्टमा चाहिँ यो तेह्रथुम पावरको अहिलेको अवस्थामा हेर्ने हो भने एमएफआई लगाउँदाखेरि चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ 80 भन्दा माथि दिएको गएको देखिन्छ। जब 80 भन्दा मुनिसम्म झर्दैन यसमा अझै पनि सकारात्मक चाहिँ माहौल देखिराखिएको छ भने बुलिङ्गर ब्यान्ड लगाएर हामीले थोरै हेर्छौँ भने हामी बुलिङ्गर ब्यान्डबाट चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि बुलिङ्गर ब्यान्डको नि अप्पर ब्यान्डमा छ, तर आजको इन्डिकेटरको आधारमा हेर्ने भने त्यति राम्रो देखिएको छैन। तर बुलिङ्गर ब्यान्ड पनि अप्पर ब्यान्डमै यो इन्डिकेटरहरू चाहिँ छुँदै गइरहेछ र यसमा केही सकारात्मक अझै पनि माहौल छ है भन्न चाहिँ सकिन्छ। यदि एमएफआई 80 भन्दा मुनि चाहिँ यदि जाँदैन भने बिग मनीले अझै यहाँबाट एक्जिट गरेको छैन है भन्ने चाहिँ बुझिन्छ। र म अहिले डेली चार्टमा छु भने विकलीमा थोरै हेरौँ। विकलीमा हेर्छौँ भने नि विकली पनि राम्रै देखिएको छ, तर एमएफआई चाहिँ विकलीमा चाहिँ 50 भन्दा मुनि झरेको छ र यसको कुनै त्यति धेरै सपोर्ट पनि छैन भने विकली चार्टमा चाहिँ त्यति राम्रो देखिएको छैन, तर डेली चार्टमा चाहिँ राम्रै देखिएको छ। र इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ विकलीमा पनि राम्रो बनिएको त्यति देखिएन र डेलीमा पनि त्यति राम्रो बनिएको देखिएन। मैले साधारण मात्रै यो लाएँ, यसलाई तपाईँहरूले आफ्नै ढङ्गले केही हेर्न सक्नुहुन्छ, यसको फ्लोर सिटहरू चेक गर्न सक्नुहुन्छ र यसमा पनि केही तपाईँहरूले सोच्न सक्नुहुन्छ है।
मित्रहरू, हामी राइट सेयर भन्ने बित्तिकै हाम फाल्ने गरेका छौँ। त्यसरी राइट सेयर भन्ने बित्तिकै कहिले पनि हाम फालेर किन्नु हुँदैन। मूल्य समायोजन हुन्छ, मूल्य जस्ताको तस्तै अवस्थामा आउँछ। राइट सेयर किन्नुभन्दा अगाडि हामीले फन्डामेन्टली के कस्तो छ कम्पनी, टेक्निकल्ली कस्तो देखिएको छ, कम्पनीको बजार मूल्य अहिले के कस्तो छ, आगामी दिनमा यो कम्पनीमा डिमान्ड र सप्लाई कुन बेसी आउन सक्छ, राम्रो डिमान्ड आयो भने त्यसको मूल्य पनि माथि जान्छ, यो कम्पनीले आगामी दिनमा के कस्तो चाहिँ राम्रो कामहरू गर्दैछ, वित्तीय अवस्थामा सुधार गरेर लान सक्छ कि सक्दैन भन्ने विविध कुराहरू चाहिँ हामीले एनालाइसिस गर्नै पर्छ। त्यसैले हामीले राइट सेयर भन्ने बित्तिकै हाम फालेर खरिद गर्नलाई अघि बढिहाल्नु चाहिँ हुँदैन। एउटा कुरा के जोडिहाल्छु भने तपाईँहरूलाई राइट सेयर आउनुभन्दा पूर्व नै यो कम्पनीहरूको बारेमा धेरै मान्छेहरूलाई थाहा भइसकेको हुन्छ। जसरी हामीले राइट सेयर निकाल्दैछ है भनेर समाचार बाहिरपछि मात्रै सुन्छौँ भने कुनै मानिसहरूले निकै अगाडि नै यो कम्पनीले राइट सेयर निकाल्दैछ है भन्ने कुराहरू इन्फर्मेसन पाइसकेका हुन्छन्। कतिपय मान्छेहरूले, कतिपय लगानीकर्ताहरूले मूल्य कम्ती भएको बेला एकुमुलेसन गर्दै बस्छन् र राइट सेयर आएको खण्डमा चाहिँ मूल्य आफै केही डिमान्ड दिएर आफै केही खरिद गरेर पनि त्यो मूल्य धेरै बढाएर धेरै कि त त्यही असर पारेर बेच्ने पनि गरेको पाइन्छ। त्यसैले राइट सेयर पश्चात आएको समाचारमा तपाईँहरू पछि लागेर खरिद गर्नु चाहिँ अलिकति मूर्खतै पनि हुन सक्छ, तर सबै कम्पनीमा त्यस्तो चाहिँ हुँदैन। त्यसैले मित्रहरू, राइट सेयर अथवा कुनै पनि सेयर किन्नुभन्दा पूर्व धेरै नै एनालाइसिस गरेर मात्रै खरिद बिक्री गर्ने बानी बसाउनुहोला। दुःखले कमाएको पैसा फोकटमा घाटा खानुभन्दा तपाईँले केही एनालाइसिस गर्नुभयो भने तपाईँको एनालाइसिस कहिलेकाहीँ गल्ती भएर घाटा पर्यो भने पनि त्यसलाई स्वीकार्न सकिन्छ। हस्त मित्रहरू, हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनका लागि नभुल्नुहोला। हस्त नमस्ते, धन्यवाद।